जनयुद्ध दिवसको अवसर पारेर माओवादीद्वारा कालु गुरुङलाई सामाजिक बहिष्कार अभियान सुरु। गणेश अवाले परिवारको जग्गा अन्यायपूर्ण तरिकाले कब्जा गरेको आरोप। जनयुद्धकालमा कैलाली लगायत देशका विभिन्न ठाउँमा सामन्तको जग्गामा बसोबास गरिरहेका सुकुम्बासीको उठीबास लगाएको आरोप। कालु गुरुङलाई बहिष्कार गर्नुका यस्ता छन् 15 कारण। केही ठूला भनिएका मिडिया मालिकलाई अपार्टमेन्टको लोभ देखाएर अवाले परिवारको उठीबास गर्न लागि परेको गम्भीर आरोप। गुरुङले आफ्ना कुकर्म नसच्याए बहिष्कार अभियानलाई देशव्यापी बनाउने वैद्य माओवादीको चेतावनी। विवादित छविका व्यवसायी कालु गुरुङलाई सामाजिक बहिष्कार अभियान सुरु भएको छ। मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले जनयुद्ध दिवसको अवसर पारेर 2081 फागुन 1 गतेबाट काठमाडौँ सहरका मुख्य मुख्य ठाउँ र चोकमा पोस्टर टाँसेर गुरुङलाई सामाजिक बहिष्कार अभियान सुरु गरेको हो। गुरुङ जोडिएका विभिन्न प्रकरण र काण्डलाई पोस्टरमा बुँदागत रूपमा उल्लेख गरिएको छ। काठमाडौँका मिन भवन आसपास चाबहिल, सुन्धारा, चक्रपथ, साखु, कलङ्की लगायतका क्षेत्रहरूमा पोस्टर टाँसेर सामाजिक बहिष्कार अभियान सुरु गरेको क्रान्तिकारी कम्युनिस्ट पार्टीका एक नेताले जानकारी दिए। गुरुङले पहुँच र शक्तिको आडमा जनयुद्ध कालमा कैलाली लगायतका देशका विभिन्न ठाउँमा सामन्तको जग्गामा बसोबास गरिरहेका सुकुम्बासीको उठीबास लगाएको, मिन भवन स्थित गणेश अवाले परिवारको पुर्ख्यौली जग्गा जबरजस्त कब्जा गरी उठीबास लगाउन लागेको,
4 रुप्ने 8 आना जग्गा छ, कहीँ पनि छैन।
गुरुङ समुदायका सयौं व्यक्तिहरूको करोडौं रकम अपचलन गरेको, नेकपा एमालेलाई जग्गा दान गरेर युनिटी ठगी प्रकरणलाई मिलाउन खोजेको, विभिन्न ठाउँमा सार्वजनिक तथा व्यक्तिका जग्गा हडप्ने गरेको, कर छली लगायतका काण्डमा मुछिएका विवादित व्यवसायी मिनबहादुर गुरुङसँगको मिले मतमा बैंक र वित्तीय संस्थाको अर्बौं रकम अपचलन गरी राष्ट्रिय अर्थतन्त्र सङ्कटमा पारेको, युनिटी प्रकरणका पीडितहरूले पाउनुपर्ने अरबौंको जग्गा आफ्नो नाममा गरेको र गुरुङ, मगर, छेत्री, तामाङ लगायतका विभिन्न समुदायका व्यक्तिहरूको करोडौं रकम एकलौटी खाएको, भूखण्डीकरण गर्ने गरेको लगायतका विभिन्न आरोप पोस्टरमा उल्लेख गरिएको छ। त्यसैगरी गुरुङमाथि प्लटिङको नाममा भक्तपुरमा सार्वजनिक राजकुलो समेत सरकारी कर्मचारीको सेटिङमा लुटेको, काठमाडौँको महाराजगञ्ज स्थित एक मोहीको जग्गा कब्जा गरेको, अन्तर्राष्ट्रिय आपराधिक समूहको अर्बौं रुपैयाँ नेपाल भित्र्याएर विभिन्न क्षेत्रमा अवैध रूपमा परिचालन गरेको, केही भ्रष्ट न्यायाधीशहरू, प्रहरीका अधिकृतहरू, सरकारी कर्मचारीहरू र केही भ्रष्ट नेताको अरबौंको अवैध धनलाई परिचालन गर्ने गरेकाले सामाजिक बहिष्कार गर्नु परेको क्रान्तिकारी कम्युनिस्ट पार्टीले पोस्टरमा उल्लेख गरेको छ। त्यसैगरी केही ठूला भनिएका सञ्चार माध्यमका मालिकलाई अपार्टमेन्टको लोभ देखाएर गणेश अवाले परिवारको उठीबास लगाउन लागि परेको आरोप समेत लगाइएको छ। गुरुङले आफ्ना कुकर्म नसच्याई बहिष्कार अभियानलाई देशव्यापी रूपमा बनाउने क्रान्तिकारी कम्युनिस्ट पार्टीले चेतावनी दिएको छ। कालु गुरुङलाई सामाजिक बहिष्कार किन? सोझा साझा जनतालाई जालझेल अनि शक्ति र पहुँचको आडमा शोषण गरिरहेका गुरुङले अवाले परिवारको जग्गा कब्जा गरेको भन्दै क्रान्तिकारी कम्युनिस्ट पार्टीले चलाएको बहिष्कार अभियान कालु गुरुङलाई बहिष्कार गर्नुका यस्ता छन् 15 कारण। काठमाडौँ नयाँ बानेश्वर स्थित गणेशलाल अवाले परिवारको जग्गा अन्यायपूर्ण तरिकाले कब्जा गरी सुकुम्बासी बनाउन उद्यत रहेकाले, भूखण्डीकरण गर्ने भूमाफिया तथा दलाल भएकाले, कथित ठूला मिडियाका मालिकलाई अपार्टमेन्टको लोभ देखाएर गणेश अवाले परिवारको उठीबास लगाउन सेटिङ गरेको, केही राजनीतिक दलका नेताहरूलाई आर्थिक प्रभावमा पारी जनयुद्धकालमा कैलाली लगायतका देशका विभिन्न ठाउँमा सामन्तको जग्गामा बसोबास गरिरहेका सुकुम्बासीको उठीबास लगाएको, विवादित व्यवसायी मिनबहादुर गुरुङसँग मिलेर नेकपा एमालेलाई किर्तिपुरमा जग्गा दान दिएर सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेको युनिटी ठगी मुद्दा प्रभावित पार्न दौडधुप गरेको, सोझा सिधा गुरुङ समुदायका 200 जनासँग लिएको करोडौं रकम वर्षौंसम्म गुण्डा शैलीमा अपचलन गरेको, घाटामा गएको अन्नपूर्ण केबल कारमा सर्वसाधारणलाई सेयरको नाममा अर्बौं रकम सङ्कलन गरी व्यक्तिगत रूपमा अपचलन गरेको, युनिटी प्रकरणका पीडितहरूले पाउनुपर्ने अरबौंको जग्गा आफ्नो नाममा गरेको र गुरुङ, मगर, छेत्री, तामाङ लगायतका विभिन्न समुदायका व्यक्तिहरूको करोडौं रकम एकलौटी खाएको।
काठमाडौँको सतुङ्गल, बुढा नीलकण्ठ, दिल्ली बजार, चपली, भद्रकाली, गोङ्गबु, सानो भर्याङ, कलङ्की, बल्खु, ललितपुरको सुनाकोठी, भक्तपुरमा स्थानीयलाई भ्रमजाल पारेर सयौं रोपनी जग्गा लुटेको। प्लटिङको नाममा भक्तपुरमा सार्वजनिक राजकुलो समेत सरकारी कर्मचारीको सेटिङमा लुटेको। काठमाडौँको महाराजगञ्ज स्थित एक मोहीको जग्गा कब्जा गरेको। अन्तर्राष्ट्रिय आपराधिक समूहको अर्बौं रुपैयाँ नेपाल भित्राएर विभिन्न क्षेत्रमा अवैध काम परिचालन गरेको। नेपाली जनतालाई लुटेका केही भ्रष्ट न्यायाधीशहरू, भ्रष्ट प्रहरी अधिकृत, भ्रष्ट सरकारी कर्मचारी र केही भ्रष्ट नेताको अर्बौं अवैध धनलाई परिचालन गर्ने गरेको। गैर व्यवसाय गरी अर्बौंको कर छली देशको अर्थतन्त्र लुटेका विवादित व्यवसायी मिनबहादुर गुरुङसँगको मिलेमतोमा बैंक र वित्तीय संस्थाको अर्बौं रकम अपचलन गरी राष्ट्रिय अर्थतन्त्र सङ्कटमा पारेको। यातायात व्यवसायमा खलासी पेसाबाट कुरियर सुरु गरेका गुरुङ अब्बल योग्यता र सिप पनि नदेखाएको तर जनतालाई लुटेर अर्बौंको गैर कानुनी सम्पत्ति आर्जन गरेको। यसरी अवैध तवरले कब्जा गरिएको अवाले परिवारको जग्गा कालु गुरुङले नछाडे जस्तोसुकै कदम चाल्न बाध्य हुने क्रान्तिकारी कम्युनिस्ट पार्टीले चेतावनी दिएर 15 बुँदे बहिष्कार अभियान चलाएको छ।
कालो गुरुङले नि अहिले हामी बसिरहेको घर पड्काउने भनेर अहिले दिनका दिन, अहिले त 3-4 दिन भयो। मान्छे नभएर
अब त यो केही भएन भने त म बाँच्ने भन्दा मर्नु बेस भइसक्यो हजुर। मलाई के गर्ने, बाँचेर के गर्ने, बच्चाहरू के खुवाउने, घर परिवार कसरी उठाउने गर्ने।
यस अघि नै वैद्य माओवादीले पीडितको पक्षमा गाडेको थियो झन्डा। मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले कालु गुरुङले अन्यायपूर्ण रूपमा कब्जा गरेको भन्दै उक्त जग्गामा पार्टीको झन्डा गाडेको थियो। गत वर्ष 2080 मङ्सिर 17 गतेका दिन गणेश अवाले परिवारले न्याय नपाउँदासम्म सो जग्गा पार्टीको नियन्त्रणमा रहने घोषणा समेत गरेको थियो।
अलिअलि बाल आउने पनि सबै घर भट्काइदियो उनीहरूले।
अवालेको 4 रोपनी भन्दा बढी उक्त जग्गा भूमाफियाहरूले षड्यन्त्रपूर्ण तरिकाले कब्जा गरेको सो पार्टीको आरोप छ। पार्टीले ब्यानर र झन्डा गाड्दै किनबेच नगर्न समेत चेतावनी दिएको थियो। भूमाफियाहरूले अदालत र प्रशासनसँगको सेटिङमा जग्गा कब्जा गरेको, अवाले परिवारको उठीबास लगाउन लागेको भन्दै जग्गा नियन्त्रणमा लिएको उल्लेख गरेको थियो। अहिले पनि सो जग्गा क्रान्तिकारी कम्युनिस्ट पार्टीले आफ्नो नियन्त्रणमा रहेको जनाउँदै आएको छ। भूमाफियाहरू काठमाडौँ महानगर प्रहरी प्रशासनको आडमा पीडित अवाले परिवारलाई नै उठीबास लगाउन लागेका छन्। महानगर पनि भूमाफियाकै पक्षमा उभिँदै दुई पटकसम्म घर खाली गर्न पत्राचार समेत गरेको छ। त्यसैले आजको दिनबाट उक्त जग्गा पार्टीको नियन्त्रणमा रहनेछ। यसको छानबिन गरेर पीडितलाई न्याय दिलाउन र भूमाफियाको पन्जाबाट जग्गा फिर्ता ल्याउन पार्टी आफ्नो सम्पूर्ण ताकत लगाउनेछ। पार्टीले अन्तिम निर्णय नगर्दासम्म यो जग्गा किनबेच र अवाले परिवारको उठीबास नलगाउन समेत चेतावनी दिन्छौँ, सो क्षेत्रमा छरिएको पर्चामा उल्लेख गरिएको थियो। प्रहरी प्रशासनको आडमा अवाले परिवारको उठीबास लगाउने र जग्गा कब्जा गर्न खोजे त्यसबाट उत्पन्न हुने परिस्थितिको भागीदार स्वयं हुने समेत क्रान्तिकारी कम्युनिस्ट पार्टीले चेतावनी दिएको थियो। जग्गा कब्जा गरेको वर्ष दिन बितिसक्दा पनि पीडित अवाले परिवारले न्याय नपाएको भन्दै सामाजिक बहिष्कार गर्नु परेको सो पार्टीले जनाएको छ। सोही अनुसार विवादित व्यवसायी गुरुङलाई 30औं जनयुद्ध दिवसको अवसरमा 2081 फागुन 1 गतेका दिनबाट सामाजिक बहिष्कार गर्न ठाउँ ठाउँमा पोस्टर टाँसेर आम जनता समक्ष अपिल गरेको छ।
अब जहाँ गए पनि मैले न्याय कहीँबाट पनि पाएन। यो कालो गुरुङ भन्नेले मैले किने भनेर फोर्टी गर्न आउँछ, मैले लिएको भन्छ। त मैले 5चोटि उहाँलाई भेटी पनि सकेँ, घरमा 3चोटि आउनुभयो, उसका 2चोटि गएँ।
हामी टोलको मान्छेले पनि कसले नि अब हेर्दैन हामीलाई।
जबरजस्ती म कहाँ जाउँ कहाँ जाउँ, त्यही जग्गा छ, त्यति घर छ, दुईवटा घर त भट्काइसक्यो उनीहरूले नि। अब एउटा घर बसिरहेको पनि उठ तिमीहरू उठेर जाऊ भनेर बारम्बार मलाई धम्की दिन आउँछ। अब म कसरी बाँच्ने, कहाँ जाउँ, कि म त्यहीँ मर्नु पर्यो।
जति मुद्दा लडे पनि तिमीहरू जित्दैन, हामी पैसा खुवाएर जिताउँछौँ भनेर हामीलाई यस्तो धम्की दिएर अनि अहिले अब पुनरावेदमा पनि मुद्दा हारिसक्यो हामी। हामीलाई केही पनि न्याय दिएन अदालतबाट। हाम्रो सम्पत्ति बनाए त्यही हो, सबै हो, केही पनि छैन। त्यही 4 रुप्ने 8 आना जग्गा छ, कहीँ पनि छैन। पहिला त्यही जग्गाको काम गरेर खाइरहेको, अहिले कहाँबाट एक पैसा आउँदैन। के गरेर खायो, कसो गरेर खायो भने मान्छेले सबै